त्यो विषयमा चाहिँ हामीलाई त्यति धेरै ज्ञान चाहिँ हुँदैन होइन। अब हाम्रो चाहिँ गीतहरू नोमिनेसनमा पार्नुभएको हुन्छ, त्यही मध्ये एउटा सिलेक्ट गरेर दिने हो। त्यस्तो बारेमा चाहिँ खासै थाहा छैन।
त्यो सम्बन्धी अब हामीलाई त्यो सम्बन्धी खासै जानकारी त छैन होइन। अब जे होस् अब हामीले काम गरेकोलाई चाहिँ मूल्याङ्कन गरिदिनु भएको छ, जति अवार्ड गर्नुभएको छ होइन, त्यसमा खुसी हुने हो। त्यसमा डिपली अब गएको छैन, अब यो बारेमा के दिन थाहा हुन्छ र अब।
अब झन् नपाउँदाखेरि त म कसरी पोस्ट गर्छु झन् अरूले पाउँदाखेरि झन् मैले बधाई भनेर मैले पोस्ट गर्ने गरेको छु। मैले अहिलेसम्म चाहिँ त्यस्तो नपाउँदाखेरि मैले अहिलेसम्म दुःख व्यक्त गरेको छैन।
खुसी लागेको छ।
खुसी लागेको छ।
यो अवार्ड मेरो पहिलो हो।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यो सञ्चालक राजु बोहरा आज पनि यहाँहरूको माझमा हाजिर भइसकेको छ। नेपाली साङ्गीतिक क्षेत्रसँग सम्बन्धित अनि विभिन्न समय सापेक्ष विषयवस्तुहरूलाई यहाँहरू माझ हामी ल्याउने गर्दछौँ। आज पनि सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत निकै भव्य र सभ्य रूपमा आजै मात्र सम्पन्न भएको साधना म्युजिक अवार्ड 2076मा अवार्ड प्राप्त गर्नुहुने कलाकारसँग म केही कुराकानी यहाँहरूमाझ गर्दैछु। आज अवार्ड प्राप्त गर्नुहुने कलाकार काजी श्रेष्ठ, सारिका केसी, कपिल लामा अनि सुरेश श्रेष्ठ। उहाँहरू निर्देशक, मोडल अनि छायाङ्कनको विधाबाट अवार्ड प्राप्त गर्नुहुने कलाकार मध्ये पर्नु भएको छ र अन्य कलाकारहरूसँग हामीले साक्षात्कार गर्न असमर्थ रह्यौँ, हामीले यति मात्रै भ्यायौँ। यति बेला सञ्चालक राजु बोहराको तर्फबाट केही प्रसङ्ग उठाउँछु। आज मात्रै सम्पन्न भएको साधना म्युजिक अवार्ड 2076 कार्यक्रमको शुभारम्भदेखि कार्यक्रम हलमा रहिरहँदाखेरि सरसर्ती निहाल्दै निहाल्दै अनि आसपास रहनुहुने कलाकारहरूका गाइया गुइया आवाजहरू सुनिरहँदाखेरि साँच्चै यो अवार्ड निकै भव्य रूपमा र निष्पक्ष रूपमा सम्पन्न गरिएको छ है भन्ने किसिमको टिप्पणीहरू मैले प्राप्त गरिरहेँ। यसरी उहाँहरूको टिप्पणी आइसकेपछि म आफैले पनि निकै गहिरेर उक्त अवार्डलाई निहाल्न थालेँ र अवार्ड साँच्चै पाउनुपर्ने कलाकारले पाएका थिए। हामी गर्व गर्छौँ उक्त अवार्डप्रति र यसरी अवार्ड प्राप्त गरिसकेपछि कलाकारहरू खुसी हुने पाटो एकातिर भयो, तर नोमिनेसनमा पर्नुहुने कलाकारहरू सबैले अवार्ड प्राप्त गर्ने कुरा भएन र अवार्ड प्राप्त नगर्ने कलाकारहरूले अलिक हल्लो महसुस गर्ने कुराहरू पनि अर्कोतिर भए। हामीले यी यस्तै यस्तै प्रसङ्गहरूमा साधना म्युजिक अवार्डलाई कसरी लिनुभयो भनेर काजी श्रेष्ठ, सारिका केसी, कपिल लामा अनि सुरेश श्रेष्ठलाई पनि सोध्यौँ। हामीले छड्के दियौँ उहाँहरूको भावबाट उक्त अवार्डको विषयमा नकारात्मक टिप्पणी पो आउँछन् कि अवार्ड प्राप्त गरेरै पनि। हामीले अवार्ड किनबेचका प्रसङ्गहरू पनि जोड्यौँ, तर उहाँहरूबाट उक्त अवार्डको प्रशंसा नै प्रशंसा हामीले पायौँ। यहाँहरूलाई जस्ताको तस्तै उक्त साक्षात्कार प्रस्तुत गर्छौँ। साँच्चै म आफू सङ्गीत सरोवरको तर्फबाट भनिरहनु पर्दा, पुनः एकपटक यहाँहरूमाझ स्मरण गराइरहनु पर्दा साधना म्युजिक अवार्ड 2076मा पाउनुपर्ने कलाकारले अवार्ड प्राप्त गरेका छन्। निकै भव्य रूपमा उक्त अवार्ड कार्यक्रम सम्पन्न भयो, म यति भन्छु र आगामी दिनहरूमा पनि उक्त अवार्ड कार्यक्रम यसै गरी नै सम्पन्न होस्, हामी आयोजकलाई शुभकामना पनि व्यक्त गर्दछौँ। आउनुहोस् अब काजी श्रेष्ठ, सारिका केसी, कपिल लामा र सुरेश श्रेष्ठज्यूसँगको अन्तरङ्ग कुराकानी यहाँहरूमाझ प्रस्तुत गरौँ। काजी श्रेष्ठ निर्देशक, सारिका केसी मोडल अनि कपिल लामा निर्देशक। उहाँ अलि स्लो प्याटर्नका गीत सङ्गीतहरूमा निर्देशनका विधा सम्हाल्दै आउनु भएको छ अनि सुरेश श्रेष्ठ छायाकार। काजीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज यो साधना म्युजिक अवार्ड प्राप्त गर्नुभयो, योभन्दा अगाडि पनि धेरै अवार्ड बनिसक्नु भएको छ, धेरै म्युजिक अवार्डहरूमा कस्तो महसुस भइरहेछ यति बेला?
होइन, अब आफूले काम गरेको कुरोको चाहिँ यो के अरे परिणाम पाउँदाखेरि खुसी खुसी लाग्दो रहेछ, जे होस् खुसी छु म त।
यो परिणाम पाउनु एकातर्फ खुसीको विधा त भयो, पाटो त भयो होइन, तर यताकता यो पछिल्लो समयमा आयोजना भइरहेको म्युजिक अवार्ड चाहिँ खालि एउटा आर्थिक आय आर्जनका लागि मात्रै आयोजना गरिन्छ भनेर भनिन्छ। यहाँले कसरी बुझ्नुभयो यो अवार्डलाई?
अनि त्यो सम्बन्धी अब हामीलाई त्यो सम्बन्धी खासै जानकारी त छैन होइन। अब जे होस् अब हामीले काम गरेकोलाई चाहिँ मूल्याङ्कन गरिदिनु भएको छ, जति अवार्ड गर्नुभएको छ होइन, त्यसमै खुसी हुने हो। त्यसमा डिपली अब गएको छैन, यो बारेमा के नै थाहा हुन्छ र अब हामीलाई।
त्यसमाथि पनि अवार्ड प्राप्त गरिसकेपछि यो अवार्डको विषयमा त नकारात्मक बोल्ने कुरै भएन।
अनि त्यस्तो होइन, नपाएको भए पनि अब सकारात्मकै बोलिन्थ्यो नि, के अरे नपाएको भए हजुर सोध्नै आउनुहुन्न थियो नि त। कुरो त्यो पनि त हुन्छ नि होइन, सकारात्मकै बोलिन्छ त्यस्तोमा।
हामी पनि ताप्ने भनेको बोलेकै आगो ताप्ने हो
सबैले त्यही नै हो सायद, मलाई पनि त्यस्तो लाग्छ होइन समग्रमा।
पक्का पनि। यति बेला बहुचर्चित मोडल सारिका केसीजी पनि हुनुहुन्छ। उहाँ आज यो अवार्डको कार्यक्रमबाट अवार्ड प्राप्त गर्नुभएर बल्नु भएको छ थप। त्यसो त नेपाली गीत सङ्गीतको म्युजिक भिडियोमा निकै चर्चा परिचर्चामा पनि हुनुहुन्छ। हामीले यो अवार्ड मात्र यहाँले अवार्ड चुम्नु भएको देखेका होइनौँ, योभन्दा अगाडि पनि धेरै अवार्ड प्राप्त गर्नुभएको देखेका छौँ। यो अवार्ड प्राप्त गरिरहँदाखेरिका अनुभूति हामी सेयर गरौँ न सारिकाजी।
जस अवार्ड पाउँदाखेरि चाहिँ एकदमै धेरै खुसी लाग्छ होइन, आफ्नो काम मन पराइदिनु भएर चाहिँ अवार्ड दिनुभएको हुन्छ, जस खुसी नै लाग्छ। अहिलेसम्म म एकदम धेरै खुसी नै भइरहेको छु।
अहिलेसम्म कतिवटा अवार्डबाट चाहिँ अवार्डेड बनिसक्नु भएको छ यहाँ?
त्यही 6-7 वटा भयो होला अवार्डहरू चाहिँ।
यति धेरै अवार्ड प्राप्त गरिरहँदाखेरि आफ्नो पेसालाई निरन्तर रूपमा अगाडि बढाउनका निमित्त कतिको हौसला प्राप्त हुँदो रहेछ?
एकदम धेरै हुन्छ। अवार्ड पाइराख्दाखेरि चाहिँ आफूले आफ्नो काम मन पराएर अवार्ड दिनुभयो जस्तो लाग्छ होइन, अझै धेरै राम्रो राम्रो काम गरौँ जस्तो लाग्छ। त्यही हो।
मैले हाम्रो काजीजीलाई पनि सोधेँ, अहिले पछिल्लो समयमा आयोजना भइरहेको अवार्ड कार्यक्रमहरू चाहिँ मात्र आर्थिक आयोजनका लागि, एउटा व्यक्तिगत लाभको लागि आयोजना भइरहन्छन् भन्ने किसिमको र अझ अवार्ड किनबेच पनि हुन्छ भन्ने किसिमको टिका टिप्पणीहरू बजारमा आउँछन्, यसलाई के भन्नुहुन्छ?
यस्तो अब दाइले भने जस्तै त्यो विषयमा चाहिँ हामीलाई त्यति धेरै ज्ञान चाहिँ हुँदैन होइन। अब हाम्रो चाहिँ गीतहरू के अरे नोमिनेसनमा पार्नुभएको हुन्छ, त्यही मध्ये एउटा सिलेक्ट गरेर दिने हो। त्यस्तो बारेमा चाहिँ खासै थाहा छैन, त्यो दाइले चाहिँ भन्नुभयो त्यस्तै त्यही हो।
अहिलेसम्म कुन कुन
यो क्वेसन चाहिँ उतै अब आयोजकलाई गर्दा नै बेटर होला सायद, यो हामीलाई भन्दा नि होइन। अब हामी त नोमिनेसनमा परेको मान्छे हौँ होइन, अब सायद हामी दावेदार थियौँ होला र पायौँ होला, थिएन भने त किन
होइन पाइसक्नेको तर्फबाट त्यस्ता टिप्पणीहरू हुँदैनन्, नपाउनेको तर्फबाट चाहिँ भोलि गएर यो अवार्ड चाहिँ त्यति उपयोग के अरे उपलब्धिमूलक भएन होइन, खालि पैसैकै लागि आयोजना गरिएको रहेछ भनेर नपाउने वर्गहरूबाट व्यक्तिहरूबाट चाहिँ टिप्पणी हुन थाल्छन् के।
त्यो जित र हारको कुरोमा त आइहाल्छ नि अलिअलि कुरा त होइन, जित्ने र हार्नेमा त हुन्छ यो कुरो, जहाँ पनि हुन्छ यो।
सारिकाजीले अहिलेसम्म कुन कुन अवार्ड प्राप्त गर्नुभयो याद छ?
याद छ, मैले
भर्खरै यङ माइन्ड
अहिले हालचाल चाहिँ यङ माइन्ड्स पाएको थिएँ, त्यसपछि राष्ट्रिय लोकदोहोरी अवार्ड पाएको थिएँ, अनि राप्ती म्युजिक अवार्ड, त्यसै गरी बिन्दबासिनी म्युजिक अवार्ड।
राष्ट्रिय लोकदोहोरी
भन्न त नमिल्ला होइन, र पनि यहाँले यति धेरै अवार्ड प्राप्त गरिरहँदाखेरि सबैभन्दा यो अवार्ड पाउँदाखेरि चाहिँ सन्तुष्टि मिल्यो भनेर भन्न मिल्ने कुनै अवार्ड छ?
त्यस्तो त भन्नै मिल्दैन, मलाई त अवार्ड सबै एउटै हो होइन, जुन अवार्ड पाउँदा नि खुसी नै लाग्छ। त्यो यो पाउँदा चाहिँ खुसी, यो पाउँदा निराश भन्ने नै हुँदैन, अवार्ड पाएपछि सबै एउटै हो मेरो लागि त।
यति बेला कतिखेर यतातिर माइक आइपुग्ला भनेर हाम्रो कपिल लामा सर पनि हुनुहुन्छ नजिकै। धेरै म्युजिक भिडियोहरूमा आफ्नो कला प्रस्तुत गरिसक्नु भएको छ। त्यसो त अलिकति स्लो बिटका गीत सङ्गीतमा एउटा राम्रो एउटा दृश्यलाई चाहिँ दर्शकहरूमाझ पुर्याउनको लागि चाहिँ माहिर भनेर पनि नेपाली गीत सङ्गीतको म्युजिक भिडियो हेर्नुहुने श्रोताहरू, दर्शकहरू र कलाकारिता क्षेत्रमा पनि चिनिनुहुन्छ। आज आइपुग्नुभयो साधना म्युजिक अवार्डको यो अवार्डेड कार्यक्रममा, अवार्डेड बन्नु पनि भयो, अवार्ड कार्यक्रममा अवार्डेड बन्नुभयो सर्वोत्कृष्ट म्युजिक भिडियो निर्देशकको तर्फबाट, कस्तो महसुस भइरहेछ?
अवार्ड पाउँदाखेरि त अभियसली जो पनि खुसी भइहाल्छ, म पनि त्यसमध्येमा पर्छु। अवार्ड पाएको छु, खुसी छु म।
नपाउनु भएको भएदेखि भोलिबाट केही टिप्पणीहरू हुन्थ्यो होला नै?
अहिलेसम्म जहाँसम्म लाग्छ मैले अवार्ड पाएँ भने पनि मैले त्यति पोस्ट गर्दैन थिएँ होला, मैले गरेको पनि छैन प्रायः जस्तो होइन। अब झन् नपाउँदाखेरि त म कसरी पोस्ट गर्छु झन् अरूले पाउँदाखेरि झन् मैले बधाई भनेर मैले पोस्ट गर्ने गरेको छु मैले अहिलेसम्म चाहिँ। त्यस्तो नपाउँदाखेरि मैले अहिलेसम्म दुःख व्यक्त गरेको छैन मैले।
यो क्षेत्रमा लागेर अगाडि बढिरहँदाखेरि धेरै वर्ष बिताइसक्नु भएको छ कपिल सरले होइन, यो दुःखदायी क्षण पनि सामना गर्नु पर्यो होला। यतिखेर हामी यो पनि धेरै दर्शकहरूमाझ सुनाउँछौँ, अवार्ड प्राप्त गर्दाखेरिका एकातिर खुसीका पाटाहरू भइहाले होइन, निरन्तर रूपमा आफ्नो दैनिक कामलाई चाहिँ अगाडि बढाइरहँदाखेरि कहिलेकाहीँ दुःखहरू पनि झेल्नु पर्यो होला एउटा निर्देशक भएर। त्यो दुःखका क्षणलाई सम्झना गरौँ न, अलिकति मसालेदार बनाउँ यो प्रस्तुतिलाई।
दुःख भन्नाले अब यस्तो अधिक त्यस्तो दुःख त छैन, अब हरेक काममा चाहिँ दुःख भइहाल्छ होइन। अब सुटिङ अब हजुरलाई थाहा छँदैछ, सबैलाई थाहा छँदैछ, फिल्डमा जाँदाखेरि घाम पानी भन्नु पर्दैन होइन, अब त्यस्तो चाहिँ मिल्दैन। अब त्यो बावजुद पनि हामी काम गर्नु खटिरहनु परिरहेको हुन्छ। त्यस्तो दुःख भने चाहिँ हरेक काममा अब जस्तै इभन अब भात खाने बेलामा त दुःख हुन्छ, अब काम गर्दा त अभियसली भइहाल्छ।
यो एउटा दुःखका पाटाहरूलाई थोरै हामीले प्रस्ट्यायौँ, तर गहिराईभित्रबाट आएन जस्तो लाग्यो। ठिकै छ, हामी अझै पनि बाहिर निक्लिँदैनौँ। र यति बेला कपिल लामालाई काजी श्रेष्ठले अलि पछाडि पार्यो भन्ने हल्ला छ बजारमा।
यो
यो अर्थमा एकछिन यो अर्थमा मैले यो कुरा उठाउँदैछु कि यो समग्र रूपमा यहाँले अलिकति मन्द्र बिटका गीत सङ्गीतको म्युजिक भिडियो छायाङ्कन गर्नुहुन्छ, निर्देशन गर्नुहुन्छ, उहाँ फास्ट बिटका गीत सङ्गीत गर्नुहुन्छ होइन। त्यो आधारले गर्दाखेरि अलिकति फास्ट बिटको गीत सङ्गीत छ, उहाँ फास्ट बिटको काम गर्नुहुन्छ, यहाँ मन्द बिटको गीत सङ्गीतको काम गर्नुहुन्छ। यो आधारले मैले यो सोध्दैछु।
होइन यो म भन्छु ल, के अरे फास्ट बिटको भन्दाखेरि चाहिँ उहाँ चाहिँ स्याडमा त उहाँ किङ नै हो होइन, मैले पनि मान्छु, सधैँ रेस्पेक्ट गर्ने मान्छे हो, इन्डस्ट्रीको चाहिँ धेरै नै रेस्पेक्ट गर्ने मान्छे हो कपिल लामा सर होइन। यो कुरोमा चाहिँ मैले के भन्छु भने उहाँले पहिल्यै बोलिसक्नु भएको छ, उहाँले फास्ट गीत गर्नुहुन्न र फास्ट गीतमा रेकमेन्ड मलाई गर्नुहुन्छ है, भनेपछि त यहाँ हाम्रो कम्पिटिसन छैन र मैले पछाडि पारेँ भन्ने कुरो पनि छैन, उहाँलाई कसैले पछाडि पार्नै सक्दैन, यो फ्याक्ट कुरा हो होइन।
होइन, यो पछाडि पारियो भन्ने मैले अलिकति यो ढाँचा मिलाउन मात्र खोजिएको हुँ होइन, तर पछिल्लो
ढाँचा मिलाउँदा फेरि यतापट्टि हाम्रो ढाँचा बिग्रिन्छ होइन, हजुर ढाँचा नमिलाउनु हाम्रो यताको ढाँचा बिग्रिन्छ फेरि होइन है।
ठिक छ, यो सँगै हुँदाखेरि ढाँचा मिलाउन खोजिया हो नि त।
त्यही भएर मैले होइन एकदम रेस्पेक्ट गर्छु उहाँले, मलाई थाहा छ कि मलाई आफैलाई थाहा छ उहाँले चाहिँ डान्सिङ गीतमा मलाई रेकमेन्ड गर्नुहुन्छ, के अरे डान्सिङ गीत उहाँलाई पुगेपछि चाहिँ उहाँलाई चाहिँ मलाई भनिदिनुहुन्छ, मेरो नाम लिइदिनुहुन्छ, त्योभन्दा खुसी कुरो के हो र?
कपिल सर, यो पछिल्लो समयमा अलिकति फास्ट बिटको ट्रेन्ड आइरहँदाखेरि यहाँको म्युजिक भिडियो निर्देशनको कार्यलाई असर पुर्याएको छ कि छैन होला?
मेरो कार्यलाई चाहिँ अब असर त परेको छैन होइन। भर्सक मैले चाहिँ अब डान्सिङ पहिलादेखि म सुरुवातदेखि मैले चाहिँ डान्सिङ गर्थेँ, पछि गएर ग्यापिङबाट डुएटमा गएँ। अनि त्यसपछि डुएट गर्ने क्रममा चाहिँ अब सहज मलाई यो डुएटमा लाग्यो, तसर्थ मैले चाहिँ डान्सिङ छोडेँ। मलाई त्यसरी चाहिँ हानि पुर्याएको यस्तो चाहिँ छैन मलाई चाहिँ, किनभने काम म गरिरहेकै छु होइन, आइरहेको छ, मेरो कामलाई मन पराएर मलाई काम दिइरहनु भएको छ, तसर्थ मलाई त्यस्तो चाहिँ छैन ह्याम्पर परेको।
यति बेला छायाकार सुरेश श्रेष्ठजी पनि हुनुहुन्छ, अनुभूति सेयर गरौँ न सुरेशजी। यति बेला सर्वोत्कृष्ट छायाकारको अवार्ड प्राप्त गर्नुभएको छ साधना म्युजिक अवार्डबाट,
खुसी लागेको छ।
खुसी लागेको छ?
यो अवार्ड मेरो पहिलो हो।
पहिलो अवार्ड प्राप्त गर्दाखेरि खुसी लागेको छ, त्यसमाथि पनि पर्दा पछाडि रहेर काम गर्नुहुन्छ यहाँहरू धेरैले, उहाँ मात्रै पर्दा अगाडि आउनुहुन्छ, सारिकाजी मात्रै होइन?
पनि आउनुहुन्छ।
उहाँ पनि होइन, उहाँ त अभिनय पनि गर्नुहुन्छ
ढाँचा बिगार्दै गर्नुहुन्छ है बेला बेलामा, म पर्दा अगाडि नै आउँछु।
त्यही त,
पर्दा अगाडि नै।
तर म नोमिनेसन यो फर्मसम्म चाहिँ म जहिले पनि निर्देशकमा भइरहेको हुन्छु, डान्स डाइरेक्टरमा, एक्टिङमा पनि होइन, डान्स डाइरेक्टरमा भइरहेको हुन्छु।
अगाडि पछाडि।
गरिराख्नु भएको मोडलमा सर्वोत्कृष्ट मोडल भनेर अथवा मोडलको विधाबाट त भन्नुभएको छैन।
हजुर होइन, मलाई त्यो रहर छैन, त्यो रहर छैन, त्यो मलाई सर्वोत्कृष्ट के अरे उसमा चाहिँ मोडलमा पाउने रहर छैन मलाई।
यहाँ यो फिल्डमा त मोडलिङ विधाबाटै आउनुभयो नि होइन?
लागेको त त्यही मोडलिङबाटै हो, मोडल बन्न आएको, लास्टमा डाइरेक्टर बन्यो, अवार्ड नि खाइयो, खुसी त यसमै भयो नि।
अनि
सुरेशजीलाई यो आफ्नो कामको निमित्त अझै पनि सशक्तता दिन यो अवार्डले कतिको भूमिका निर्वाह गर्ला जस्तो लाग्छ?
अब जिम्मेवारी थपिएको छ, फेरि अरू अरू भिडियो गर्दाखेरि अलिक केही जिम्मेवारी लिएर गर्नुपर्ने महसुस भएको छ।
हुन्छ, यहाँलाई शुभकामना व्यक्त गर्दछु, अझै पनि सशक्तताका साथमा यो क्षेत्रलाई सम्हाल्नु होला है। सारिकाजीसँग फर्किन्छु, थोरै मात्र कुराकानी गर्छु अनि त्यसपछि हामी बिदा हुनेछौँ। यति बेला पछिल्लो समयमा अघि प्रसङ्ग थोरै उठ्यो, अलिकति फास्ट बिटको ट्रेन्ड आएको छ, फास्ट बिटको गीत सङ्गीतको ट्रेन्ड आएको छ, त्यस्तै गीतहरूलाई दर्शकहरूले पनि रुचाउने। म आफैले पनि कोही बेला एउटा लाइभ प्रसारणमा चाहिँ गीत बजाइरहँदाखेरि अलिकति फास्ट बिटको गीतहरू बजाउनु पऱ्यो भन्ने किसिमको त्यो श्रोताहरूकोबाट माग आइरहेको हुन्छ होइन। यहाँलाई चाहिँ आफ्नो यो मोडलिङको यात्रामा यो फास्ट बिटको गीतले कतिको असर पारेको छ जस्तो लाग्छ? र अहिले पछिल्लो समयमा यी यस्ता गीत सङ्गीतहरू निर्माण भइरहँदाखेरि पनि फिल्मी कलाकारहरूलाई निर्देशकहरूले अथवा निर्माताहरूले चाहिँ लिने पनि गर्नुहुन्छ, यहाँको यो कलाकारिता यात्रालाई कतिको असर परेको छ अहिले?
त्यस्तो हो, फास्ट गीत अब ट्रेन्ड चलिरहेछ भन्दैमा हामीलाई त असर परेको छैन होइन। म पहिल्यैदेखि सिरियस गीत नै गर्थेँ, अहिले पनि गरि नै रहेको छु, त्यस्तो केही असर परेको त छैन। प्लस फेरि अब के भन्नुभयो हजुरले, हिरोइनहरू खेलाउँदैन?
फिल्मी कलाकारहरूलाई यो लोकदोहोरीको म्युजिक भिडियोमा पनि ल्याउन थालिएको छ पछिल्लो समयमा, यो विषयलाई के भन्नुहुन्छ?
हजुर,
यहाँहरूलाई त्यो कारणले असर परेको छ कि छैन?
त्यस्तो असर पर्दैन। अब प्रड्युसरलाई अब को मनपर्छ होइन, कसलाई खेलाउन मन लाग्छ उहाँहरूलाई नै खेलाउने हो उहाँहरूले। हामीलाई त्यस्तो असर पर्दैन, सबै एउटै त हो नि होइन।
उहाँ पनि फिल्मबाटै आएको है वास्तवमा, बाई the way फिल्मबाटै हो। अनि फेरि डान्सिङ गीत गराएको, डान्सिङ गीत नै गराएको छ अहिले, पछिल्लो समयमा डान्सिङ गीत गराएको छ, अहिले हिट पनि छ।
तिजको गीत है, चर्ती कला नक्कले।
हजुर।
ठिक छ, यति बेला चर्ती कला नक्कले बोलको गीतको पनि प्रसङ्ग उठाउन परिगयो, यति बेला उहाँले कुरा चुहाइहाल्नु भयो होइन?
त्यो कुरो ननिकालौँ, किनकि त्यो मिलिसकेको कुरोलाई अगाडि नबढाउँ।
यस्तो यस्तो त्यो कुरा त्यो मिलिसक्यो है। पुष्कल दाईको र उहाँ विशाल रायमाझीजीको बिचमा कुरा सबै मिलिसक्यो, सबै मिलिसक्यो।
कुरो मिलिसक्यो, त्यो आइसक्यो, न्युज आइसक्यो, मिलिसक्यो त्यो।
हामी चाहिँ अब यो बारेमा नबोलाउँ।
होइन, मैले चाहिँ डान्स गरेको हिसाबले भने राम्रो डान्स गर्नुभएको छ। त्योभन्दा अगाडि पनि मैले डान्स गराएको थिएँ होइन, राम्रो डान्स भएको छ।
ठिक छ, त्यसो
मलाई त निकालिहाल्ने कुरा त
भए यति बेला हेरिरहनु हुने दर्शकलाई काजिसजीले के भन्न चाहनुहुन्छ?
अहिलेसम्म माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। जिम्मेवारी थपिया छ, कोसिस गर्नेछु अझै राम्रो गर्ने, अझ बेटर गर्ने कोसिस गर्नेछु। यसरी नै सधैँ साथ दिनु होला। धेरै धेरै धन्यवाद।
हजुरले
त्यही हो। मैले पनि अहिलेसम्म मेरो काम सबै मन पराउनु भएको छ, अझै माया गर्नु होला त्यही भन्न चाहन्छु।
कपिल सर,
म पनि त्यही हो, श्रोता दर्शक सर्जकहरूले माया गर्नुभएको छ, माया गरिरहनु भएको छ, अझै माया गर्नु होला, त्यही भन्न चाहन्छु।
सुरेशजीले पनि पूर्व वक्ताले जे भन्नुभयो त्यही हो।
त्यही हो। अब के भन्नु, मलाई त अब म पर्दा पछाडि कलाकार,
दाईको काम एकदम राम्रो छ, एकदम राम्रो छ।
प्रायःले मलाई चिन्दैन होला सायद।
ल किन नचिन्ने सुरेश
म पर्दा पछाडि हो, मलाई
पर्दा पछाडि भए पनि हामी कलम चलाउनेहरूले तपाईँको नाम हामीले धेरै नै लेखिरहेको हुन्छौँ।
सधैँ नाम आइरहने उहाँ नै हुनुहुन्छ सुरेश श्रेष्ठ।
त्यही नाममा मात्रै सीमित भयो भन्ने कुरा। अब जस्तो कि उहाँ क्यामेरा अगाडि आउन।
दाई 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 अलिकति थोरै बोल्नुहुन्छ, दाई लजाउनुहुन्छ, त्यही हो दाईलाई।
ठिक छ, त्यसो भए उहाँको अन्तिम भनाइ भनेको पूर्व वक्ताले भन्नुभयो जस्तै होइन त। धेरै धेरै धन्यवाद छ, हामीलाई सबैले समय दिइदिनु भयो।
धन्यवाद, धन्यवाद,
Thank you दाई, हजुरलाई पनि thank
धन्यवाद।
thank you.
you.
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।